यो मानेमा सुनकाण्डका दोषीलाई पक्राउ गरेमा, यो मानेमा स्वयं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँको सन्तानहरू सुनकाण्डको भिडियोसम्म आएको छ, तर आजसम्म तपाईँले नन्दबहादुर पुनका जेठा छोरालाई पक्राउ गर्नुभएको छैन। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र साही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नुभयो भने। गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, आदेश तपाईँको हातमा छ, पुलिस तपाईँसँग छ, सारा देशको प्रशासन तपाईँको हातमा छ। ठुला फाइल ड्याम ड्याम खोलौँ, झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौँ, गृहमन्त्रीको साथमा हामी हुन्छौँ, राप्रपा गृहमन्त्रीको साथमा हुन्छ। जीबी राईलाई भगाउने त्यतिखेरको सरकारले भगायो भन्नुभएको रहेछ। त्यतिखेरको सरकारको प्रमुख प्रधानमन्त्री गृहमन्त्रीज्यू अहिले तपाईँकै प्रधानमन्त्री हुन् पुष्पकमल दाहाल प्रचण्ड। अब प्रचण्डसँग राप्रपाले जवाफ माग्छ। किन जवाफ माग्छ भने गृहमन्त्रीले नै आरोप लगाएपछि त प्रचण्ड जेल जानु पर्यो। किन जेल जानु पर्यो भने उहाँले जीबी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको। देशको प्रधानमन्त्री प्रचण्ड जेल जाँदैनन् भने परराष्ट्र मन्त्री त्यतिखेर गृहमन्त्री हुनुहुन्छ, अहिलेको बहालवाला परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उहाँलाई जेल हाल्नुपर्छ गृहमन्त्रीले। संसदीय व्यवस्था काम लाग्दैन, संसद बन्ने तर संसदबाट मन्त्री नबन्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाव, जनताले भोट हालेर 5 वर्ष सरकार फिक्स चलाउँछन्। यो संसदबाट प्रधानमन्त्री बन्ने परम्परा र संसदबाट सरकार बन्ने परम्पराले देश अराजकता अस्थिरतातिर गयो। यही हो परिवर्तन। दुबई र कतारमा बेल्चा हान्नलाई परिवर्तन भन्छ। हुँदाका कल कारखाना बेचेर, हुँदा हुँदा खाँदाका कल कारखानाहरू बेचेर, ढुङ्गा हानेर, टायर बालेर, सडकमा आगो लगाएर अनि देशभरि तपाईँको कल कारखाना बन्द गर्नेलाई यदि परिवर्तन कसैले भन्छ भने यो परिवर्तन होइन, अपराधीहरूको झुन्डको मात्र विकास भएको भन्ने कुरा म गृहमन्त्रीलाई अहिले पनि भन्छु, हामी तपाईँको साथमा छौँ, राप्रपा तपाईँको साथमा छ, ज्ञानेन्द्र साही तपाईँको साथमा छ, तर निर्मलाका हत्याराहरू को हुन् छानबिन गरेर अहिले पक्राउ गरियोस्। तर उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नुहुन्न, के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने। पछि पछि यो अहिले कहाँ यताउता कता कता टेलिभिजनतिर चलेको छ नि यो डाक फाइल भन्ने, यो डाक फाइलमा गृहमन्त्री किन हेरेर बसेको भने ड्याम ड्याम समाउने, छानबिन गर्ने, युट्युबमा फन्डाबाजी नगर्ने। किनकि अहिले कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, थुनेर राख्ने, सिआइबी लगाउने हो कि अपराध महाशाखा लगाउने हो कि, गृहमन्त्रीले पक्रिन पाउने र थुन्न पाउने अधिकार छ त। गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने दुइटै दाजुभाइ हुन्। हामीले काहीँ काहीँ संसारै उल्टो पल्टाएर जनताले भोट हाले हो र? होइन। जनताले के भने पुराना नेताहरूले खराब गरे, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले बेथिति गरे, यिनीहरूले लुटतन्त्र मचाए, त्यो भएको हुनाले नयाँ मान्छे चाहियो भनेर काङ्ग्रेसमै बसेर, माओवादीमै बसेर, एमालेमै बसेर, चाहे अन्य कुनै पार्टीमा, त्यही पार्टीभित्र बसेरै जनताले आफ्नो भोट परिवर्तन गरेको। चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, चाहे अहिले आएका नयाँ राजसभाहरू भन्नुहोस्, संसद झगडा गर्ने थलो बनेको छ। चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे अहिलेको बहालवाला राष्ट्रपति किन नहोस्, पोहोर साल 10,000 मान्छेलाई रोजगारी दिएँ, अहिले साल 20,000लाई दिएँ भन्न सक्ने हिम्मत छ? बेलुका 6 बजे संसदको आह्वान गर्नुभएको छ नीति तथा कार्यक्रमका लागि। र अहिले एउटा दुःखलाग्दो कुरो के छ भने यो संसदीय व्यवस्थाले मुलुकलाई जर्जर अवस्थामा पुर्याएको छ। चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, चाहे अहिले आएका नयाँ राजसभाहरू भन्नुहोस्, संसद झगडा गर्ने थलो बनेको छ। आजसम्म कोही यहाँ आएर उभिएर बोल्न सक्ने अवस्था छैन कि यहाँभन्दा 5 वर्ष अगाडि नेपालको रोजगारी कति थियो, अहिले रोजगारी कति छ। त्यो भएको हुनाले यो 2046 सालमा अघि ऋषिजीले भन्नुभयो परिवर्तनका लागि लडे भन्नुभयो। कस्तो परिवर्तन भने अराजकहरूको समूहका लागि। यही हो परिवर्तन। दुबई र कतारमा बेल्चा हान्नलाई परिवर्तन भन्छ। हुँदाका कल कारखाना बेचेर, हुँदा हुँदा खाँदाका कल कारखानाहरू बेचेर, ढुङ्गा हानेर, टायर बालेर, सडकमा आगो लगाएर अनि देशभरि तपाईँको कल कारखाना बन्द गर्नेलाई यदि परिवर्तन कसैले भन्छ भने यो परिवर्तन होइन, अपराधीहरूको झुन्डको मात्र विकास भएको भन्ने कुरा म यसलाई परिवर्तन भन्दैन। परिवर्तन भए त ल आज कोही छ? मैले अहिले यहाँ बसेका साथीहरूलाई भने होइन है, कोही छ?
कसैको दम छ यहाँ उभिएर बोल्न? चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे अहिलेको बहालवाला राष्ट्रपति किन नहोस्। पोहोर साल 10,000 मान्छेलाई रोजगारी दिएँ, अहिले साल 20,000लाई दिएँ भन्न सक्ने हिम्मत छ? बरु के हिम्मत छ? पोहोर साल 20,000 मान्छे, पोहोर साल 3 लाख मान्छे विदेश पठाएँ, अहिले साल 6 लाख पठाएँ, पछिल्लो वर्ष 12 लाख विदेश पठाउँछु भन्ने हिम्मत होला। तर यो देशमा रोजगारी गर्न सक्ने क्षमताको हिम्मत छैन। अनि यसलाई परिवर्तन मान्नुपर्ने हामीले। संसद केका लागि? के हो अभ्यास? आज जानुस् त, हरेक प्रदेशमा को मुख्यमन्त्री हो भन्ने थाहा पनि छैन। हिजो राति एउटा थियो, आज बिहान अर्को, दिउँसो अर्को। यस्तो अराजकता, यस्तो अस्थिरता, अझ यही व्यवस्था ठिक हो भनेर हामीले कहाँ दाल्नु पर्ने? अझ यही व्यवस्था ठिक हो भनेर तपाईँको उफरगोटी लाउनु पर्ने हो? नेताका लागि यो व्यवस्था ठिक छ, किनभने वडा अध्यक्ष हुन नसक्ने साथीहरू आज प्रदेशको सांसद भएर मन्त्री पड्काएको छ। यो व्यवस्था ठिक छ तिनीहरूका लागि। यो व्यवस्था तिनीहरूका लागि ठिक छ जसले पार्टीलाई सहयोग गर्यो, समानुपातिक पर्यो, तिनका लागि यो व्यवस्था ठिक छ। अनि यो व्यवस्था ठिक छ जसले केही काम गर्नु पर्दैन, पार्टीले बनाएका कार्यकर्ताका आधारमा चुनावमा जितेर आउन पाइन्छ, यो व्यवस्था ठिक छ। तर अहिले पार्टीको चुनाव चिन्ह नलगाउँ ल। जसरी काठमाडौँ महानगरपालिकामा बालेन शाहले स्वतन्त्र जित्नुभयो, यसरी नै चुनाव चिन्ह नलगेर स्वतन्त्र लडाउँ त हालत के हुन्छ थाहा हुन्छ नि भोलि बिहान। यो सिन्डिकेट बनेको छ। आज के गर्ने? मेरा पार्टीका कार्यकर्ता 8 लाख, होइन होइन मेरा 12 लाख, मेरा 20 लाख पार्टीका कार्यकर्ता बनाउने एउटा, म त भन्छु नेपालमा चाहिँ अब पार्टी नबनाऊ, यिनलाई प्राइभेट लिमिटेड बनाऊ। म राप्रपाको हो, म पनि भन्छु मेरो पार्टीलाई यसलाई प्राइभेट लिमिटेड खोलौँ। प्राइभेट लिमिटेडमा जसरी कर्मचारीहरू भर्ती गरिन्छ त्यसरी आज पार्टीमा भर्ती गरेर देश अराजकताको प्रकाष्ठमा पुगेको छ। आज हेर्नुहोस् त, सुदूरपश्चिममा अस्ति एउटाको सरकार थियो, म त कन्फ्युज भइसकेँ मुख्यमन्त्री को थिए, कहिले सोडारी भा भनेको छ, कहिले को रावल भनेको छ, कहिले शाह भने, 3-4 जना मुख्यमन्त्री 1-1.5 वर्षमा। कर्णालीमा आउनुहोस् हालत त्यही छ, लुम्बिनीमा जानुहोस् हालत त्यही छ, गण्डकीमा मुद्दा परिसक्यो। आज तपाईँको सरकार नै तपाईँको अहिलेको वैधानिक सरकार भएको छैन। अब यहाँ बागमतीमा आउनुहोस् त्यस्तै छ, ल पर पूर्व जानुहोस् त्यस्तै छ, मधेस जानुहोस् त्यस्तै छ, अब माथि सङ्घमा आउनुहोस् त 1.5 वर्षमा 3 पटक विश्वासको मत लिने प्रक्रिया भइराखेको छ। अझ कहिले के हो कहिले कहाँ हो, ओल्लो कुर्सीमा बसेका मान्छे भोलिपल्ट मन्त्री भइहाल्छ, पल्लो कुर्सीको मान्छे मन्त्री खुस्केर फेरि त्यहीँ आइहाल्छ। यस्तो गुन्जागोल अवस्था भयो। हामी जनताको विकास, देशको विकास, सुशासन, ल अहिले भन्नुहोस् त कोही छ दमका साथ पहेँला बिल्डिङहरू बाहेक अरू एउटा नयाँ बिल्डिङ बनाएको देखाउनुहोस् त, गाउँ गाउँमा विद्यालय बनाएको देखाइदिनुहोस् न। हिजो त बनेको हो त, म पनि सरकारी स्कुलबाट पढेर आएको, यहाँ भएका जति साथीहरू सबै सरकारी स्कुलबाट पढेर आएको, यो देशको प्रधानमन्त्री पनि सरकारी स्कुल पढेको, यो देशको गृहमन्त्री पनि सरकारी स्कुल पढेको। बालवाला नहुन सक्छन् उहाँ काठमाडौँ नजिकको भए हुनाले, तर यहाँभन्दा अगाडिका गृहमन्त्री त सरकारी स्कुल पढेर आउनुभयो हो नि त। देशको राष्ट्रपतिसम्म सरकारी स्कुल पढेको, तर अहिले तपाईँका बालबच्चाहरू सरकारी स्कुल पढ्ने हिम्मत छ? तपाईँका छोराछोरीलाई सरकारी स्कुलमा पढाउन सक्ने दम छ? अहिले त के भएको छ भने एउटा कारखाना खोल्यो, त्यो कारखानाको नाम हो राजनीतिक दल। के गर्ने? अहिले पनि हेर्नुहोस्, मैले राप्रपाका छैनन् भनेको होइन, राप्रपाका पनि छन्। आज खोलेर एकछिन हेर्नुहोस् त, नेताका छोराछोरी सबै अस्ट्रेलिया युरोपतिर हुँदा हुँदा हाम्रा सभामुखज्यूको त पूर्व सभामुखज्यूको हाम्रो के हालत भयो। म आज उहाँलाई त्यत्तिकै सम्मान गर्छु, त्यत्तिकै आत्मसम्मान गर्छु, त्यत्तिकै उहाँलाई म रेस्पेक्ट गर्छु, आदर गर्छु। तर तपाईँ हामी सबैले देख्यौँ उहाँको मृत्यु भइसकेपछि उहाँको दागबत्ती दिन छोराहरू आउन पाएनन्, अस्ट्रेलियाबाट छोराहरू आउन नसक्ने अवस्था भयो। आज नेताका छोराछोरी सबै विदेश। जो नेताले आफ्नै छोराछोरीको भविष्य यो देशमा बन्न सक्दैन भन्ने ऊ नेतालाई ग्यारेन्टी छैन त, अनि त्यो नेताले देश बनाउँछ भनेर हामीले विश्वास गर्ने? हामीले विश्वास गर्दैनौँ। त्यो भएको हुनाले अब म त के भन्छु भने सबै साथीहरूलाई मेरो अनुरोध छ, अपिल छ, अहिले गृहमन्त्रीज्यूलाई पनि मेरो अनुरोध छ, के गरिदिनुहोस् भने गृहमन्त्रीज्यू फाइल खोल्ने भन्नुभएको थियो। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, कलम तपाईँको हातमा छ, कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, आदेश तपाईँको हातमा छ, पुलिस तपाईँसँग छ, सारा देशको प्रशासन तपाईँको हातमा छ। ठुला फाइल ड्याम ड्याम खोलौँ, झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौँ, गृहमन्त्रीको साथमा हामी हुन्छौँ, राप्रपा गृहमन्त्रीको साथमा हुन्छ। तर कुरा मात्रै गर्ने, दुई चारजना युट्युब र टेलिभिजन बोकेर हल्ला मात्रै गर्ने तर काम नगर्ने हो भने हामी साथ दिन सक्दैनौँ। र अर्को एउटा कुरा गृहमन्त्रीज्यूले भन्नुभएको थियो, 72 घन्टामा निर्मलाको हत्यारालाई म गृहमन्त्री भएको 72 घन्टाभित्र दोषी पत्ता लगाउँछु भन्नुभएको थियो। सम्भवतः आज 60 दिन कट्यो कि कति कट्यो, अब 72 दिन पुग्न पुग्न लागे जस्तो छ। गृहमन्त्रीलाई अहिले पनि भन्छु, हामी तपाईँको साथमा छौँ, राप्रपा तपाईँको साथमा छ, ज्ञानेन्द्र साही तपाईँको साथमा छ, तर निर्मलाका हत्याराहरू कोन छानबिन गरेर अहिले पक्राउ गरियोस्। अर्को कुरा भन्नुभएको थियो, वाइट बडी, एनसेल, 4G, Melamchi, त्यति मात्र नभएर गिरिबन्धु टी स्टेटको कुरा पनि छ, गोकर्ण रिसोर्टको कुरा पनि छ। ठुला ठुला भ्रष्टाचार काट्न त्यति टाढा जानु पर्दैन। काठमाडौँ महानगरपालिकाले अहिले विज्ञप्ति निकालिसकेको छ। छाया सेन्टर अगाडि छ, यो अगाडिको छाया सेन्टर ठमेलमा आज नेवारीहरूको परम्परा, संस्कृति, धर्म सबै चिज छाया सेन्टरले मासेको छ। त्यो छाया सेन्टरमा छानबिन गरेर पक्राउ गरेर ठुला माछालाई जेल हाल्नुभयो भने हामी तपाईँको साथमा हुन्छौँ, हामी सुशासनको पक्षमा लड्ने हो। तर त्यसो नगरी सिर्फ मिडियामा भजाउने, यसो टेलिभिजनमा इन्टरभ्यू दिने अनि दुई चारजना युट्युबरहरू राखेर आफ्नै साथीहरू हिजोका सहकर्मीलाई राखेर कार्यक्रम चलाएर त्यसरी तपाईँ हिँड्नुभयो भने हामीले तपाईँको साथ दिने कुरा सोच्नुपर्ने अवस्था आउन सक्छ। अहिले पनि भन्छु, गृहमन्त्रीलाई हाम्रो साथ नभएको होइन, गृहमन्त्रीले काम गर्नुहुन्छ भने हाम्रो साथ छ। फेरि गृहमन्त्रीले एउटा कुरा अचम्मको एउटा पसल खोल्नु भएको छ आजभोलि, नयाँ भन्ने, पुराना पार्टीमा काम नलागेका मान्छे ल्याएर भर्ती गर्ने अनि त्यसलाई नयाँ भनिदिनु पर्ने, हामीले यो काम चाहिँ नगर्नु होला। र आज गृहमन्त्रीज्यूले एउटा कुरा गजबको कुरा भन्नुभएको रहेछ, मैले सुने, जीबी राईलाई भगाउने त्यतिखेरको सरकारले भगायो भन्नुभएको रहेछ। त्यतिखेरको सरकारको प्रमुख प्रधानमन्त्री गृहमन्त्रीज्यू अहिले तपाईँकै प्रधानमन्त्री हुन् पुष्पकमल दाहाल प्रचण्ड। अब प्रचण्डसँग राप्रपाले जवाफ माग्छ। किन जवाफ माग्छ भने गृहमन्त्रीले नै आरोप लगाएपछि त प्रचण्ड जेल जानु पर्यो। किन जेल जानु पर्यो भने उहाँले जीबी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको छ। यदि देशको प्रधानमन्त्री प्रचण्ड जेल जाँदैनन् भने परराष्ट्र मन्त्री त्यतिखेर गृहमन्त्री हुनुहुन्छ, अहिलेको बहालवाला परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उहाँलाई जेल हाल्नुपर्छ गृहमन्त्रीले। गृहमन्त्रीलाई कुनै पनि मन्त्रीलाई पक्राउ गर्ने पूर्ण अधिकार छ। र अर्को कुरा, यो अहिले कहाँ यताउता कता कता टेलिभिजनतिर चलेको छ नि, यो डाक फाइल भन्ने, यो डाक फाइलमा गृहमन्त्री किन हेरेर बसेको भने ड्याम ड्याम समाउने, छानबिन गर्ने, युट्युबमा फन्डाबाजी नगर्ने। किनकि अहिले कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, थुनेर राख्ने, सिआइबी लगाउने हो कि अपराध महाशाखा लगाउने हो कि, गृहमन्त्रीले पक्रिन पाउने र थुन्न पाउने अधिकार छ त। काम गरौँ। जनताले हेर्नुहोस् तपाईँ हामीलाई भोट कसरी दिएका छिन् सम्झिनुहोस् त। मेरा सहकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, म अति सम्मान गर्छु उहाँलाई, सम्झिनुहोस् त। काङ्ग्रेसभित्र बसेर, माओवादीभित्र बसेर, एमालेभित्र बसेर पनि यी पुराना नेताहरूले गर्न सकेनन्। अब विकल्प चाहियो भनेर जनताले आफ्नो पार्टीमा बसेर पनि ती कार्यकर्ताले भोट हालेर ज्ञानेन्द्र साही र राजसभाको आज उदय भएको। यो कुरा हामीले बिर्सिनु हुँदैन। के थियो, हामीले काहीँ काहीँ संसारै उल्टो पल्टाएर जनताले भोट हाले हो र? होइन। जनताले के भने पुराना नेताहरूले खराब गरे, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले बेथिति गरे, यिनीहरूले लुटतन्त्र मचाए, त्यो भएको हुनाले नयाँ मान्छे चाहियो भनेर काङ्ग्रेसमै बसेर, माओवादीमै बसेर, एमालेमै बसेर, चाहे अन्य कुनै पार्टीमा, त्यही पार्टीभित्र बसेरै जनताले आफ्नो भोट परिवर्तन गरेको। त्यो भोटबाट हामी आज शक्ति स्थापित भएको। के अब यसको मतलब त्यही पुराना दलकै नेताहरूलाई टाउकोमा राखेर तिनको गोटी बनेर गुलाम बनेर हिँड्ने फुर्सद छ? यदि त्यो हो भने जनताको मतको अपमान गरेको हुन्छ। हामी शक्ति छ त हाम्रो छैन। 14 हामी छौँ, 21 तपाईँ छौँ, 35 एक ठाउँमा उभ्यौँ त ल। साथीहरू यहीँ हुनुहुन्छ। 78 सिटको एमालेको हालत के हुन्छ, 90 सिटको काङ्ग्रेसको हालत के हुन्छ? सरकारै बन्दैन। कि त उहाँहरू दुईजना मिल्न पर्यो, उहाँहरू मिल्नु भएन भने सरकारै बन्दैन। अनि 35 सिटले जे चाहे त्यही हुन्छ। 32 सिटको माओवादी चाहिँ अहिले देशको प्रधानमन्त्री हुन सक्ने, अनि 35 सिट हामी एक ठाउँमा भयौँ भने हामी सक्दैनौँ। तर उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नुहुन्न। के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने, पछि पछि। अब यो परम्पराले के गर्दा हुन्छ, जनताले भोट किन हाल्यो त? मैले आज तपाईँलाई अहिले पनि भन्छु, म तपाईँलाई समर्थन गर्छु। यो मानेमा निर्मलाका हत्यारालाई दोषीलाई पत्ता लगाएमा, यो मानेमा सुनकाण्डका दोषीलाई पक्राउ गरेमा, यो मानेमा स्वयं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँको सन्तानहरू सुनकाण्डको भिडियोसम्म आएको छ, तर आजसम्म तपाईँले नन्दबहादुर पुनका जेठा छोरालाई पक्राउ गर्नुभएको छैन। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र साही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नुभयो भने। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। त्यो त गृहमन्त्री हुनै पर्दैन नि। आज म पनि गएँ भने यहाँ ऋषिजी पनि जानुभयो या सुरेशजी मान्यज्यू जानुभयो भने हामी लड्डु बाँडेर हिँड्न सकिहाल्छ। किनभने गृहमन्त्रीले गृहमन्त्रीको काम गरिदिनुहोस्। आज पनि गिरी टिमन्डु स्टेट भ्रष्टाचारका फाइल, डार्क फाइलहरू सबै छन्, पक्राउ गर्नुहोस्, जेल हाल्नुहोस्। तपाईँलाई थुन्न सक्ने र तपाईँलाई रोक्न सक्ने अब अधिकार कसैको छैन। देशको गृहमन्त्री हो, त्यो अधिकार छ। र अर्को खतरा आरोप लाउनु भयो तपाईँलाई, धन्यवाद छ। म त खुसी छु। के खुसी छु भने जीबी राईलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले विदेशमा लुकाएका हुन् भनेर गृहमन्त्रीले बोल्नुभयो, आजै बोल्नुभएको छ, आजै बोले हो, आजै बोल्नुभएको छ।
आजै बोल्नुभयो, आजै बोल्नु।
र भोलि नै गृहमन्त्रीजीले पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई त अब त पक्राउ गर्नु पर्यो नि त। किनभने गृहमन्त्रीले बोलेपछि पक्राउ गर्नुपर्छ। गृहमन्त्री भाषण गर्नलाई बनेको चिज होइन, कार्यान्वयन गर्नलाई बनेको चिज हो। त्यो भएको हुनाले उहाँले पक्राउ गर्नुहुन्छ। र साँच्चै जीबी राईलाई
तपाईँलाई विश्वास ज्ञानजी, तपाईँलाई विश्वास छ प्रचण्डलाई रवि लामिछानेले गिरफ्तार गर्न सक्नुहुन्छ?
होइन, जनताले भोट हालेर हामीलाई जिताएको, माओवादी एमाले काङ्ग्रेसभन्दा बाहिर भनेर भोट हालेर जिताएको, त्यो हैसियत गर्न पर्यो।
तपाईँलाई विश्वास छ? त्यो हैसियत छ?
छैन भने राजीनामा गर्न पर्यो, त्यो गर्न पर्यो, त्यो हैसियत गर्न पर्यो। तपाईँले त्यो सोध्नुभयो नि, त्यो हैसियत गृहमन्त्रीले गर्न पर्यो। छैन भने पनि खोजेर ल्याएर गर्न पर्यो। गर्दैन भने त्यो कुर्सीमा बसेको महत्त्व छैन।
राजीनामा दिनु पर्छ त्यसो भए।
राजीनामा दिन पर्दैन, समाएर बेला जेल हाल्ने, हामी छौँ साथमा, ल उभिन्छौँ तपाईँको साथमा। तर युट्युबमा चर्चा कमाइन्छ र फेसबुकमा लाइक आउँछ भनेर भाषण गर्न भएन। यो कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। र साथसाथै अब आज अर्को गृहमन्त्रीलाई खुराक ल्याइदिएको छु मैले। यो हो गृहमन्त्रीज्यू, तपाईँले पहिला टेलिभिजन चलाउँदाखेरि भन्नुहुन्थ्यो हामी पनि तल वाउ रवि दाई भन्थ्यौँ, आज पनि वाउ नै भन्छौँ। काम गर्नुभयो भने, काम नगरेर त्यो मिडियामा त्यत्तिकै आउनुभयो भने चाहिँ वाउ गर्दैनौँ है। यो हो पशुपति विकास कोषको फाइल। यहाँ हेर्नुहोस्, तपाईँलाई डिटेल चाहियो भने तपाईँलाई बताइदिउँला। यो पशुपति क्षेत्र विकास कोषमा त्यो अब सिधा भाषामा हामी आम सर्वसाधारण नेपालीले बुझ्ने भाषामा के हो भने पशुपति विकास कोषले लास जलाउने चारवटा मेसिन किन्छ। चारवटा मेसिन नेपालको एउटा कम्पनीसँग र त्यसपछि भारतको कम्पनीसँग किन्दाखेरि झन्डै एक बराबर यसले 10 करोडमा चारवटा मेसिन किन्छ, झन्डै एक मेसिन बराबर 1 करोडभन्दा बढी घोटाला गरेको छ। घोटाला कहिले कहिले भयो, को को हुन् भन्ने कुरा यो फाइलमा छ। म अहिले पत्रकारलाई फाइल पनि दिउँला है। अब हेर्नुहोस् यहाँ कसरी घोटाला भयो भन्ने कुरा यो गृहमन्त्रीज्यूले कारवाही गर्नुहुन्छ भनेर भनेको है मैले यहाँ रिपोर्टर्स क्लबमा। गृहमन्त्रीज्यूले हेर्नु भएको छ, उहाँको सचिवालय हेर्नु भएको छ भने खुर्क समय हालौँ, छानबिन गरौँ। 2080 साल 6 महिना 5 गतेका दिनमा तत्कालीन संस्कृति मन्त्री सुदन किराँती लगायतको टिमले मिति 2080 साल 6 महिना 23 गतेका दिनमा पशुपति विकास कोषमा 4 थान फर्नेस, हाल 2 थान र पछि गरेर 4 थान किन्ने 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ 31 पैसामा किन्ने भन्यो। त्यो किन्दै गर्दा अहिले तपाईँको जुन यो फर्नेसहरू बाहिर पर्छ, यो यति पर्छ हेर्नुहोस्, एक फर्नेस बराबर झन्डै 2,58,47,757 रुपैयाँबाट किन्ने भनेर यिनीहरूले टेन्डर गरे। तर त्यो बाहिर बजारमा चाहिँ 82 लाख आइसी नेपालको झन्डै। तपाईँले यहाँ म रिपोर्टसहित देखाउँछु, अरूले पनि यहाँ किनेका छन्। यहाँ हेर्नुहोस् है, यो अरूले पनि किनेका छन्, यो फर्नेस अरूले पनि किनेका छन्। ल हेर्नुहोस् यो कतिमा छ, 82 लाख भारू, यहाँ 7 लाख क्रेनको चार्ज, 7 लाख फाइदा, 7 लाख गाडी भाडा, सबै जोड्दाखेरि 1,52,000, 1 करोड 52 हजार हुन्छ पैसा त्यो मेसिनको। तर पशुपति विकास कोषले कतिमा किन्ने भन्यो, 2 करोड कति लाख, 2 करोड 58 लाखमा किन्ने भन्यो। एक मेसिन बराबर झन्डै 1 करोड घोटाला गरेर 4वटा मेसिन किनेर अनि यिनीहरूले कति भने 4 देखि 5 करोड घोटाला गर्ने भनेर अहिले निर्देशन भएको छ। यसको मुख्य नायिका पूर्व संस्कृति मन्त्री सुदन किराँती हुनुहुन्छ। यो फाइल हो सबै। त्यही भए हुनाले गृहमन्त्रीज्यू अहिले चितवन हुनुहुन्छ भने भोलि बिहान यहाँ आएर छानबिन समिति गठन गरेर यिनीहरूलाई पक्राउ गर्नुहोस्। तपाईँको साथमा संसदमा काङ्ग्रेस नभए के भयो, राप्रपा तपाईँको साथमा हुन्छ, तपाईँको साथमा उभिन्छौँ हामी। र साथसाथै अर्को हेर्नुहोस् यहाँ कस्तो फाइल छ भने यहाँ यो अरूले पनि किनेर ल्याएका छन् यो मेसिन। यसरी तपाईँको यहाँको भ्रष्टाचार गरिएको छ। अब यहाँ हेर्नुहोस् मलेपाको रिपोर्ट पनि छ, यो आजबाट होइन, पहिल्यैदेखि त्यहाँ खाना पल्किया मुसाहरूले यो चाहिँ खाइराखेका छन् पहिल्यैदेखि। हेर्नुहोस् त यो मलेपाको रिपोर्ट, मलेपाको रिपोर्टको 485 पेजमा भन्छ यहाँ, विद्युतीय शवदाह मेसिन खरिद सार्वजनिक खरिद नियमावली 2064 को नियम 11 को माल सामानको सामान अनुमान गर्दा सार्वजनिक निकायले सोही प्रकृतिको सामान चालु वा अघिल्ला वर्षमा खरिद गर्दा लागेको वास्तविक लागत, प्रचलित दरभाव, ढुवानी खर्चलाई आधार लिनुपर्ने उल्लेख छ। तर कोषले 2064-65मा रु 1,16,77,000मा विद्युतीय शवदाह मेसिन खरिद गरेकोमा उक्त मूल्यलाई आधार बनाई त्यहाँ पनि भ्रष्टाचार भयो भनेर मलेपालेसम्म यो रिपोर्ट निकालेको छ। यसको पेज नम्बर हो 485मा छ। यो पुरानो पहिलेदेखि भ्रष्टाचार गर्दै आएका छन् गृहमन्त्रीज्यू। भाषण कम काम ज्यादा। यो भोलि नै पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, छानबिन गर्नुहोस्, यिनीहरूलाई जेल हाल्नुहोस्, अनि तपाईँको साथमा हामी।
तर अहिले तपाईँलाई थाहा छ, एकदम जहाँ जहाँ सुन्नुहोस् है ज्ञानजी, एकदम यो फाइनली अहिले रवि भर्सेस गगन थापा
तर गर्नै पर्दैन गगन थापालाई।
भर्सेस गगन थापाले हिजो भन्नुभयो होइन, रविजीले सहकारीमा के गर्नुभयो, रकम हिनामिना गर्नुभयो, अपचलन गर्नुभयो आएन। अनि रविजीले भन्नुभयो प्रमाणित गर्नुहोस्, म राजनीति छोडिदिन्छु। अब तपाईँ के भन्नुहुन्छ?
ठिकै छ, दुइटैले छोड्दा हुन्छ। अब दुईटा मध्ये एउटाले त छोड्नुपर्ने भइगयो त, कि त गगन थापाजीले छोड्नु पर्यो कि त रविजीले छोड्नु पर्यो। दुईटा मध्ये एउटाले छोड्छन् भने त अब हाम्रो के भनाइ भयो। र अर्को एउटा कुरा म तपाईँलाई स्पष्ट के भन्छु भने गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने दुइटै दाजुभाइ हुन्। किनकि हिजो चुनावको बेला गगन थापालाई चुनाव हराउँ भने अब काङ्ग्रेसका नेता यहीँ हुनुहुन्छ, दुःख नमान्नु होला। हामीहरूको सबै नयाँ साथीहरूको टार्गेट के थियो भने सिधा यहाँ पनि मान्यज्यू हुनुहुन्छ, चुनावको कुरा त गर्न पाइयो, केपी शर्मा ओलीलाई पनि चुनाव हराउने, गगन थापालाई पनि हराउने, प्रचण्डजीलाई पनि हराउने, शेरबहादुर देउवालाई पनि हराउने, सागरलाई लडाएर टाउके टाउके सब हराउने भनेर हाम्रो देशभरि क्याम्पेन थियो। त्यसको नाम हो नो not again. त्यो क्याम्पेन थियो। तर त्यो क्याम्पेनमा गगन थापाले चाहिँ चुनाव हार्दै हुनुहुन्थ्यो। सर्वेक्षणले पुरै देखाइसकेको थियो कि गगन थापा चुनाव हार्दै थिए। तर रवि लामिछाने कहाँबाट देउता भएर आउनुभयो, गगन दाई I love you भनेर च्याप्पै समातेर गगन थापालाई चुनाव जिताइदिनु। के गर्नुभयो? उहाँले राजसभाको उम्मेदार फिर्ता लिनुभयो। हाम्रो रविन्द्र मिश्रजीलाई जिताइदिनुहोस् है भन्दाखेरि जबरजस्ती लडाउनु भयो, उल्टो रविन्द्र मिश्रलाई गाली गर्नुभयो। तर गगन थापालाई चुनाव लडाउनका लागि आफ्नै राजसभाको उम्मेदार फिर्ता लिनुभयो। त्यो भएपछि अहिले गगन थापा भर्सेस रवि लामिछाने होइन, दाई दाई मिलौँ भने हो त्यो सिधा भाषामा। किनभने हराउने भए त चुनावको बेला हराउने हो नि त। असली दुश्मनी कहीँ निकाल्नुपर्छ भने अहिले मैले तपाईँलाई गाली गरेर हुँदैन, चुनावको बेला मलाई हराइदिन सकियो त, टन्टै साथ। त्यो भएको हुनाले यतातिर जाउँ। र जाँदा जाँदै मैले के भन्छु भने साथीहरू, केही क्वेसन छ भने गरिदिनु होला। जाँदा जाँदै म के भन्छु भने अब संसदीय व्यवस्था काम लाग्दैन, संसद बन्ने तर संसदबाट मन्त्री नबन्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाव, जनताले भोट हालेर 5 वर्ष सरकार फिक्स चलाउँछन्। यो संसदबाट प्रधानमन्त्री बन्ने परम्परा र संसदबाट सरकार बन्ने परम्पराले देश अराजकता अस्थिरतातिर गयो। अब सबैजना मिलौँ, काङ्ग्रेस एमाले माओवादी के हो, हामी एउटै दाजुभाइका सन्तान त हौँ, नेपालमै बस्यौँ हामी सबै, हाम्रा सबै दाजुभाइहरू एउटै हुन्, हामी सबै मिलेर मुलुक बनाउने हो। मुलुक बनाउने भनेको अबको व्यवस्था परिवर्तन हो। ऋषिजीहरूले पनि ढुङ्गा हानिसक्नु भएको छ व्यवस्था परिवर्तनका लागि। अब एउटा ढुङ्गा फेरि थप्ने बेला भएको छ, तर ढुङ्गा होइन, तर वैचारिक बहस आवश्यकता छ। त्यो आवश्यकता के हो भने देशको कार्यकारी प्रमुख जनताबाट चुनौँ, 5 वर्ष फिक्स चुनौँ, यहाँ कुनै दलबाट नचुनौँ, कुनै संसदबाट नचुनौँ। हेर्नु त कस्तो हालत भयो। हामी त के हो 14 सिटै हो, केही छ खुसी छौँ, तर 78 सिटका एमालेका साथीहरूलाई कस्तो भयो होला भन्नुहोस् त, 90 सिटका काङ्ग्रेसहरूलाई कस्तो भयो होला, मुटु ढक ढक हुन्छ होला भित्रमा। 32 सिटे देशको प्रधानमन्त्री, त्यो पनि फेरि फेरि कस्तो व्यवस्था। देशभरिका जनताले के भने माओवादीबाट अब सरकार चल्दैन भनेर जम्मा 32 सिट दिए। माओवादीबाट हुँदैन भनेर जम्मा कति दिए? 100% भोटमध्ये जम्मा 11% भोट दिए।
आज यो देशका 89% भोटहरू आज पनि कसको पक्षमा छ? माओवादीको विरुद्धमा छ। तर 11% भोट ल्याएका प्रचण्ड चाहिँ फेरि फेरि प्रधानमन्त्री, 90 सिट ल्याएको काङ्ग्रेस, झन्डै 89 90 सिट ल्याएको काङ्ग्रेस हेरे हेरै। अब अहिले एमालेको हालत त्यही छ, समर्थन नगरौँ काङ्ग्रेसले पट्काइहाल्छ, बरु समर्थनै गरेर प्रचण्डलाई नै बनाऊँ। यस्तो व्यवस्थामा टिक्नु परेको छ। यो सबैको पीडा हो। देश र जनताको विकास भएन, मन्त्री फेरेको फेरै मात्र भयो। 1-1.5 वर्षमा 3 पटक सरकार फेरबदल भइसक्यो। यसले स्थायित्व दिन सक्दैन। बरु हामी सबै मिलेर के गरौँ भने हामीले बनाउने त हो त कानुन। कोही बाहिरबाट देवी देउता आउने होइन, माथि श्रीकृष्ण उत्रिने होइन, भगवान् गौतम बुद्ध आउने होइन, यही संसदले बनाउने हो कानुन। हामी सबै सांसदहरू मिलेर के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्ष गरौँ, संसदका रूपमा संसद राखौँ, नीति नियम कानुन संसदबाट बनाऊँ। त्यो जनताबाट निर्वाचित 5 वर्ष यदि कोही आउँछ भने त्यही मान्छेले के गरिदिन्छ भने मन्त्री को बनाउने, प्रधानमन्त्री ऊ आफू भइसकेपछि स्वास्थ्य मन्त्री कसलाई बनाउने, राज्य मन्त्री कसलाई बनाउने, त्यो जनताबाट निर्वाचित हुन्छ। 5 वर्ष शासन फिक्स हुन्छ। त्यो गणतन्त्र, लोकतन्त्र, राजतन्त्र जे भने पनि त्यसको सबभन्दा प्रजातान्त्रिक प्रक्रिया त्यो हुन्छ। त्यो बाटोमा लाग्यौँ भने देश बन्छ। अनि यो प्रदेश किन पालेका छौँ भने यी प्रदेशका मुख्यमन्त्रीलाई एउटा ठाउँको मेयर बनाइदिउँ न त भइगयो त। अब यसो हेर्दाखेरि त प्रदेशका हाम्रा पनि सांसद छन्, तपाईँहरूका पनि सांसद छन्। त्यो हेर्दाखेरि हैसियत त कहीँ कहीँको त वडा अध्यक्ष हारेका मान्छे अहिले समानुपातिबाट प्रदेशको मन्त्री भइसक्यो भने यो पालिरहनु पर्ने आवश्यकता छैन। किनभने यसलाई खारेज गरिदिउँ, दुईवटा सरकार चलाउँ, एउटा सङ्घीय सरकार चलाउँ, एउटा स्थानीय सरकार चलाउँ। स्थानीय सरकार र सङ्घीय सरकार भयो भने देश बनिहाल्छ। त्यो भएर यतातिर लागौँ। म यही शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद सबैलाई।
Thank you so much, thank you so much.
यो त तपाईँको कास्टिङ मात्रै हो। असारदेखि उता हेर्नुहोस्, यिनीहरूले खेल देख्छन्। असारदेखि उता, असारदेखि उता यो त सुरुवात मात्रै हुँदैछ। भाडाका मान्छे हामीलाई पनि ल्याउन आउँछ, भाडाका मान्छे हामीलाई पनि ल्याउन आउँछ। असार पछाडि यो सरकार बदलिन्छ, बदलिन्छ। यो सरकार बदलिने बित्तिकै नि पहिला काम चाहिँ नि लघुवित्त र सहकारीको ऋण मिना हुन्छ। गृहमन्त्रीले नि सहकारीको पैसा ठगेर तिरेको छैन, तपाईँहरूले तिर्नुपर्छ भन्ने छ? म मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। हिजो भैँसी धुँदा धुँदै आज मेची अञ्चलमा साम्राज्य खडा गरेर बसेको छु। 5000 मान्छेलाई रोजगार दिएर हिँडेको मान्छे हुँ। म 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार जान खोजेको होइन। तपाईँहरूले लघुवित्त र सहकारीको पैसा नतिर्नुहोस्, अहिले तिर्न पर्दैन। तपाईँहरूको पैसा मिना हुनुपर्छ, मिना हुनुपर्छ। तपाईँहरूले एउटा काम गर्नु न, अघि हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो त मोबिल राख्नु भनेर भन्नुभएको होइन? एकैचोटिमा आएपछि हाल्दैनौ नि, के बिग्रिन्छ? अनि यो लघुवित्त भनेको के हो भनेर बुझ्दै जाँदा त यो लघुवित्त भनेको त यस्तो चिज रहेछ कि यसको जिन्दगीमा पैसा लिने मान्छेले कि झुनिएर मर्नुपर्छ कि विदेशिनुपर्छ। यस्तो चिज रहेछ कि लघुवित्तका मान्छेहरूले आएर पैसा नदिँदाखेरि हाम्रा चेलीबेटीहरूलाई बलात्कार गरेर गएका छन्, तर उनीहरू बोलेका छैनन्। हो कि होइन भन्नुहोस् त? यो देशमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने सबैभन्दा ठुलो अपराधी पार्टी भनेकै कम्युनिस्टको नाममा 2021 सालमा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थियो झापामा। ठुला ठुला मिल थिए, धान मिल, तपाईँहरूले बुझ्नुहोला। सिनेमा हल खोले मेरा हजुरबुवालाई भाला रोपेर मार्ने केपी ओलीहरू हुन्। कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिपमा, देशमा पार्टनरसिपमा काम गरेका छन्। हाम्रो यहाँ नेपालमा नेपाली नै रहन्छन्, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही राप्रपा। खोइ त नेपाली? विराटनगरका Sharda group, Pawan Golyan group, Shanghai ग्रुपदेखि लिएर सबै चोरहरू। यो मारवाडी त नेपालमा भएको मारवाडीले त जम्मै चोर्न मात्रै सिकाउँदो रहेछ, चोर्न मात्रै। यो कुरा गरेर केपी ओलीलाई गर्नु, शेरबहादुरलाई गर्नु, रवि लामिछानेहरूलाई गर्नु, अरू अरूलाई गर्नु, मलाई नगर्नु। म बिक्ने माल होइन, म बिक्ने माल होइन। कार्यक्रम स्थलमा आउनुभएका हाम्रा अभियन्ता साथीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, ड्यासमा आसीन मैले मान्ने अग्रज मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यो कार्यक्रमलाई सुरक्षा दिन आउनुभएका सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो अभियानको तर्फबाट, हाम्रो हस्पिटलको तर्फबाट म नमस्कार भन्न चाहन्छु।
नमस्ते। मैले तपाईहरु नेपालीमै बुझ्नुहुन्छ होला, मलाई मैथिली आउँदैन फेरि है, राम्ररी बुझ्नु होला। आज हामी यहाँ किन उपस्थित भएका छौँ? यो स्थिति कसले ल्यायो? यो स्थिति तपाईँ हामीले ल्याएको होइन। हामीले चुनावमा खाइ नखाइ गरेर दुःख गरेर भोट हालेका नेताहरूले ल्याएको हो कि होइन यो स्थिति? ल तपाईँहरू भन्नुहोस् त, यो स्थिति न दुर्गा प्रसाईले ल्याएको हो न तपाईँहरूले ल्याएको हो। यो स्थिति तस्करका पार्टनरहरू, केही मारवाडीका पार्टनरहरू, देश त सिद्ध्यायो नि मारवाडीले, मैले भनेको कुरो पुग्यो होइन। हिजो मात्रै मैले उठाएको त्यो बाल मन्दिरको कुरो, हिजो मात्रै पक्राउ पुर्जी जारी भयो 22 जनालाई। सत्य रहेछ कि रहन्छ मैले भनेको कुरो? ए बाबा, हामीले ऋण लिएको हो, तर हामीले नि कति तिरिसक्यौँ पैसा। एउटा लघुवित्तबाट 1 लाख रुपियाँ पैसाको ऋण लिँदाखेरि हातमा 80,000 पर्छ होइन तपाईँहरूको? अनि त्यहाँबाट तपाईँको त्यो 80,000 रुपियाँ पैसालाई तपाईँको चाहिँ नि 13 महिनाको 1 वर्ष बनाउँछ होइन, 14 दिनको किस्ता। कसरी तिर्नुहुन्छ तपाईँहरूले? आज तपाईँहरूका श्रीमान छोराहरू तपाईँहरूसँग छन् कि छैनन्? अनि तपाईँहरूका श्रीमान छोराछोरी सबै बाहिर पठाएर तिनीहरूले कमाइदिएको पैसाले यी मारवाडी यी तस्करहरूको हामीले जहिले किस्ता तिर्नुपर्ने, यो हुँदैन। अब यो हुँदैन, यो हुन दिने छैन। त्यही भएर मैले यो अभियान चलाएको। मैले के भनिरहेको छु बाबा, जसको छैन, जो गरिब छ, जो 20 लाख भन्दा मुनिको ऋण, 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ, उसको श्रीमानसँग ऊ घरमा बस्न पाउँछ। आज साउदीबाट पठाउँछ, कतारबाट पठाउँछ, दुबईबाट पठाउँछ पैसा, त्यो किस्ता तिर्दा तिर्दै कहिल्यै पनि किस्ता तिर्दा तिर्दै पुग्दैन होइन? अनि तपाईँहरूको श्रीमानको लास बाक्सामा प्याक भएर आउँछ, त्यो श्रीमान मरेपछि छोराको लास प्याकमा भएर आउँछ, त्यस पछाडि कसले तिर्दिने त्यो किस्ता? त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने गरिबको, सर्वहारा वर्ग र भुइँ मान्छेको सरकार हुनु पर्यो, गार्जेन भनेको सरकार हुनु पर्यो भनेर मैले आज 1.5 वर्षदेखि आवाज उठाएको। तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, हाम्रो यहाँ नेपालमा नेपाली नै रहन्छन्, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही राप्रपा, खोइ त नेपाली। तपाईँहरू नेपाललाई फुटाएर मधेस बनाएर अनि त्यहाँमाथि राज गरियो। नेपाललाई फुटाएर, नेपालीहरूलाई फुटाएर दलित बनाएर त्यहाँमाथि राज गरियो। दलितका दुई चारजना मान्छेले राहत पाए, मधेसका दुई चारजना मान्छेले गाडी चढेर चाहिँ नि सांसद भएर हिँडे, अरू जस्ताको तस्तै। कुरा बुझ्नुभयो कि तपाईँहरूले? म तपाईँहरूसँग केही माग्न आएको होइन, तपाईँहरूसँग केही पनि छैन, चुनावमा भोट पनि, चुनाव छैन, भोट पनि माग्न आएको होइन, पार्टी पनि छैन। तर म तपाईँहरूलाई एउटा कुरा के बुझाउन आएको भने, मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विश्वका धेरै देशहरूमा मैले हेरेको छु, यस्तो गैर जिम्मेवार पार्टी, यस्तो गैर जिम्मेवार सरकार, यस्ता गैर जिम्मेवार नेता, यस्ता गैर जिम्मेवार मन्त्री प्रधानमन्त्रीहरू संसारमा काहीँ पनि छैनन्। यिनीहरू भनेको त कलकत्ताका सोना गाछीका बेचिया भन्दा पनि थर्ड क्लास मान्छे हुन् यिनीहरू। सिलगढीमा खालपाडाका बेसिया भन्दा पनि थर्ड क्लास हुन् यिनीहरू। बरु तिनीहरूले नि पैसा लिएपछि धन्दा राम्रो चलाउँछन्, यिनीहरूले त भोट लगेर गएर हामीलाई नि अलपत्र पारेर हाम्रा घर जग्गा जमिन खाए यिनीहरूले, यी अपराधीहरूले। कुरा बुझ्नुभयो के? तपाईँहरूले अहिले आयो के दिप्रोस लघुवित्त अरे, अर्को के लघुवित्त अरे, जीवन विकास। अघि हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो मोबिल ल्याउनुहोस्, घरमा खुकुरी राख्नुहोस्। संविधानमा र कुनै पनि ब्याङ्कको नियम कानुनमा घरमा किस्ता उठाउन आउन पाइँदैन। अबदेखि आयो भने तपाईहरुले सक्नुहुन्न लड्न। एक घर एक दुर्गा प्रसाई हुनुहोस् तपाईहरु, एक घर एक दुर्गा, आफ्नो लागि आफै लड्नुहोस्। यो पुलिस प्रशासनले तपाईहरुलाई सहयोग गर्दैन, किनभने यो डाकाहरूले चलाएको देशमा तपाईहरुको हेर्ने कोही हुँदैन। यी त डाकाहरूले चलाएको, तस्करहरूले चलाएको। तपाईले एउटा कुरो के मान्नुहोस् भने हिजोकै मात्रै हेर्नुहोस् त माथि संसदमा कस्तो चलिरहेछ। नयाँ पार्टी भनेर आएका होइनन् रवि लामिछाने, सबै रवि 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 भने होइन तपाईँहरू सबैले। अब भन्नुहुन्छ तपाईँहरू, ए बाबा छानबिन गर न, छानबिन गर, ल म क्लियर छु कि छुइनँ, छानबिन गर्दा के हुन्छ? मेरो गर न दुर्गा प्रसाईको, के गर्छौ गर। छानबिन गर्न नहुने। मैले अस्ति भनेको थिएँ इलाममा, 4वटा पासपोर्ट राख्ने, 4वटा नागरिकता राख्ने, अमेरिकाका चोक चोकमा श्रीमती राख्ने, बिउसिने बोको जस्तो नि बिउ बोको जस्तो। हेर्नुहोस्, भएका सहकारी जति सबै खातखुत्तै खाने। तपाईँहरूले मान्नु न, 1 लाख रुपियाँ पैसा तपाईँहरूले लिँदाखेरि आवेदन निवेदन सबै भर्न लाउँछ होइन तपाईँहरूलाई? सबै भर्ने लिने, अनि मैले लिएको छैन, म त जान्दिनँ, म जान्दिनँ भन्छ। जान्ने चाहिँ के हो त रविजीले? ल भन्नुहोस् त गृहमन्त्रीले। 1 अरबको 84 करोडको कागजमा साइन गरेको छ। खोला गरे लामिछानेको नाति, फलानु ना लामिछानेको छोरो रवि लामिछाने भनेर साइन गरेको छ। मैले होइन भनेको छ, पैसा चाहिँ लिएर खाएको छ। ओ कस्तो उल्लु बनाएको ल भन्नुहोस् त, ल भन्नुहोस् त। अनि त्यो भनौँ भनेर मेरो लाइसेन्स भएको हतियार लगेर नदिने अरे। मेरो छानबिन गरेर पनि नि सब ठिक छ, तर नदिने अरे दुर्गा प्रसाईलाई। तर म उहाँहरूलाई के भन्छु भने म बोर्डरमा बसेको मान्छे हो, मलाई हतियारको कमी छैन, मलाई हतियारको कमी छैन, अझै छानबिन गर, मलाई त्यस्तो अप्ठ्यारो छैन। म किनभने सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ। हो, मलाई गुन्डा लगाएको छ, किनभने तस्कर जति सबै मिलेर आज यो देशमा काङ्ग्रेस, एमाले, माओवादी, रासपा, यो तस्करहरू, बिजुलीको पैसा नतिर्ने तस्करहरू हेर्नुहोस् त, 32 अर्ब रुपियाँ बिजुलीको पैसा नतिर्ने यहाँ विराटनगरका Sharda group, Pawan Golyan group, Shanghai ग्रुपदेखि लिएर सबै चोरहरू। यो मारवाडी त नेपालमा भएको मारवाडीले त जम्मै चोर्न मात्रै सिकाउँदो रहेछ, चोर्न मात्रै। यही ठाउँको एउटा मेयर छ, एक ठाउँको मेयर कहिले माओवादी हुन्छ कहिले एमाले हुन्छ। यहाँको मेयर छ कि एउटा बगौडिया भन्ने, बगौडिया भन्ने, बगौडिया कि के बगौडिया भन्ने, सुन्नुहोस् कुरो, पहिले माओवादी अहिले एमाले, अब भोलि पर्सि फेरि काङ्ग्रेस हुन्छ, अब अलिक दिनमा रासपा। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले भने नि, यिनीहरू भनेका कलकत्ताका सोना गाछीका बेसिया भन्दा पनि थर्ड क्लास मान्छे हुन्। तपाईँहरू यिनीहरूको आश नगर्नुहोस्। मैले एउटा कुरो के भन्छु भने म तपाईँहरूलाई सुन्न अप्ठ्यारो लाग्ला, दुर्गा प्रसाईले चाहिँ नि भल्गर शब्द बोल्छ भनेर। बोल्ने शब्द चाहिँ अरू यी डाकाहरूलाई के छ ल मलाई भन्नुहोस् त, दिनुहोस् त। राम्रो काम गरेको थियो भने मेरा दाजुभाइ दिदीबहिनीहरूले आज देश छोडेर हिँड्नु नपरेको थियो भने हेर्नुहोस्, आज देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस्, त्यो ताती हेर्दाखेरि साँच्चै मान्छे भनेको बिहोस हुन्छ, बौलाउँछ, भकानिन्छ। यी डाकाहरूलाई लाज शरम लाग्दैन? एकजना बजु अघि रुँदै हुनुहुन्थ्यो यहाँ, एउटा आशाको केन्द्र, एउटा आशाको दियो अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु उचित भनेर एउटा मैनबत्ती जस्तो दुर्गा प्रसाई बलेर आउँदाखेरि ती आमालाई एउटा ठुलो आश के छ भने हामी बाँच्छौँ कि कतै, हाम्रा नातिसँग हामी घरमा बस्न पाउँछौँ कि भन्ने कुरा उनको आशले उनी रोकिराखेकी छन्। यिनीहरूलाई यति कुरा पनि थाहा हुन्न। यो के को लागि किन तपाईँहरू भोट हाल्नुहुन्छ? तपाईँहरू मलाई अचम्म लागेर आउँछ के को लागि भोट हाल्ने?
अब भोट हाल्ने कि नहाल्ने पहिले तपाईँहरू भन्नुहोस् त। अब हुन त फेरि तपाईँहरूलाई अलिक दिनमा फेरि यहाँ केपी ओली आयो भने फेरि भेला हुने होला, आइहाल्छ गाडी लिएर मासु भात खुवाउँछ। अब बुझ्नुभयो कि भएन कुरो? कहाँ छ कुरो? यो देशमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने सबैभन्दा ठुलो अपराधी पार्टी भनेकै कम्युनिस्टको नाममा 2021 सालमा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थियो झापामा, ठुला ठुला मिल थिए, धान मिल, तपाईँहरूले बुझ्नुहोला। सिनेमा हल खोले मेरा हजुरबुवालाई भाला रोपेर मार्ने केपी ओलीहरू हुन्। कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिपमा, देशमा पार्टनरसिपमा काम गरेका छन्। अनि तपाईँ हामीलाई लघुवित्त, सहकारी, ब्याङ्क, फाइनान्स, इन्सुरेन्स, रिइन्सुरेन्स सबै यो 16जना मारवाडी, 30जना नेता है, अनि 10जना बिचौलिया दलाल नेपालीहरू छन्, त्यो भित्र पारेको छ। यहाँ मैले मारवाडी भन्नाले सबै मारवाडी भने होइन, यहाँ केही मारवाडीहरू अस्ति मलाई यहाँ मेरो पुत्ला पनि जलाएछन् विराटनगरमा। म पुत्ला सुत्ला लिएर के कता केमा हिँड्दै थिएँ, देखाएको थिएँ के अरे यो होली खेल्ने बेलामा एउटा दारीवाला मारवाडी शेरको दलाल छ, त्यो बोल्दै गरेको मैले सुनेको थिएँ। म त्यो दलाल होइन, म मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। हिजो भैँसी धुँदा धुँदै आज मेची अञ्चलमा साम्राज्य खडा गरेर बसेको छु। 5000 मान्छेलाई रोजगार दिएर हिँडेको मान्छे हुँ। म 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार जान खोजेको होइन। म राम्रै परिवारको मान्छे हुँ, राम्रैसँगले हिँडेको मान्छे हुँ। तर आज म किन तपाईँहरूको उसमा छु? आफ्नो पैसाको खल्तीको पैसा खर्च गरेर किन छु भन्दाखेरि तपाईँहरूलाई बचाउनको लागि आएको, तपाईँहरूलाई बुझाउनको लागि आएको। तपाईँहरूसँग मैले 1 रुपियाँ पैसा मेरा साथीभाइहरूले मागे कसैले? यही खाना खुवाउनु भएको छ, खाना खुवाएकोमा धन्यवाद। कुरा बुझ्नुभयो के? 1 रुपियाँ पैसा मागे? मागेन। तर हामीले हाम्रो बलबुताले हाम्रो पेट काटेर हामीले के गर्यौँ भन्दाखेरि तपाईँको यो नागरिकता बचाउनु पर्यो। बाबा घरमा गयो श्रीमान छैन, कसैको श्रीमती छैन, कसैको छोरो छैन। एउटा पङ्क्ति अलिकति मध्यम वर्गको पङ्क्ति युरोप, अमेरिका, अस्ट्रेलिया गएर सेटल भयो। एउटा पङ्क्ति सबै खाडी, मलेसिया, कतार, दुबई। यो तरिकाले 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा आज 1 करोड 50 लाख युवा छैन। भएको उद्योग धन्दा कल कारखाना बन्द छ, भएका दोकानमा बोहनी हुँदैन, अनि त्यहाँबाट आएर किस्ता तिर। मैले देखेको छु लघुवित्तका, ती लघुवित्तका मान्छेहरूले आएर पैसा नदिँदाखेरि हाम्रा चेलीबेटीहरूलाई बलात्कार गरेर गएका छन्, तर उनीहरू बोलेका छैनन्। हो कि होइन भन्नुहोस् त? बोलेका छैनन्। तिम्रो शरीर बेच, तिमीलाई कोठा खोजिदिन्छौँ, तिमी बेस्यावृत्ति गर, तर हाम्रो किस्ता बुझाउ भनेर भनेको छ। भनेको छ कि छैन? अनि देश नेपाल अरे, संसारको सबैभन्दा सुन्दर देश नेपाल। नेपालका नेपालीहरूको आज हालत तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने सीमित केही तस्करदेखि बाहेक, तस्कर त लखेटिन्छन् लखेटिन्छन्, त्यसमा पनि यो 16 परिवार मारवाडी त लखेटियो लखेटियो, बल्ल मान्छेको फेला परेको छ। मलाई के भनेको थियो भन्दाखेरि तपाईँहरू बुझ्नुहोस्, तेरो सम्पूर्ण ऋण तिर्दिन्छौँ, तेरो एफिलिएसन दिन्छौँ भनेर हामीलाई, म कहाँ दिल्ली पुगेको थिएँ, म दिल्ली गएको बेलामा उहीँ मैले के भने भने मेरो देशमा मलाई एफिलिएसन दिने तिमीहरू, मेरो ऋण तिर्दिने तिमीहरू, यो होटल चाणक्यपुरीमा होटल लीलामा भएको कुरा हो, केही मारवाडीहरूसँग संवाद भएको थियो मेरो, तिमीहरूको यस्तो मलाई चाहिँदैन। यो कुरा गरेर केपी ओलीलाई गर्नु, शेरबहादुरलाई गर्नु, रवि लामिछानेहरूलाई गर्नु, अरू अरूलाई गर्नु, मलाई नगर्नु। म बिक्ने माल होइन, म बिक्ने माल होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो बोर्डर एरियाबाट सबै नक्कली नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ। यहाँबाट छिमेक मुलुक भारतसँग एउटा राम्रो रिलेसन राखेर काम गर्नु पनि हुँदैन। यहाँ बसेर नक्कली भारू नोटको कारोबार हुन्छ। यहाँ नक्कली नोट पक्रेको होइन, यहाँ विराटनगरमा 2.5 करोड रुपियाँ पैसा, एनआइसी एसिया ब्याङ्कको गाडीमा ब्याङ्कको ट्याग लगाएर पैसा खुरुखुरु ब्याङ्कमा जान्छ, त्यो मान्छेलाई कारबाही हुँदैन, ती ब्याङ्कलाई समाइँदैन।
भनेपछि देश कसले चलाएको रहेछ, देश कसरी चलेको रहेछ? अनि तपाईँहरू के भन्नुहुन्छ भने कागती रोपेर सन्तोला खोज्नु हुँदैछ। भोट हाल्नु भएको छ एमालेलाई, भोट हाल्नु भएको छ काङ्ग्रेसलाई, भोट हाल्नु भएको छ सहकारी ठगहरूलाई। अनि हेर्नुहोस् त यो सहकारीको कुरा, मैले त्यही भएर यो सहकारीको 20 लाखभन्दा मुनिको ऋण लघुवित्त र सहकारीको मिना हुनुपर्छ। यो सरकारले जिम्मा लिएर तिनीहरूको पैसा पनि सरकारले फिर्ता गर्नुपर्छ। यी डाकाले त पैसा लगिसके, उहिले पैसा लगिसके बाहिर, कसैले मलेसिया लगेको छ, कसैले सिङ्गापुर लगेको छ, कसैले दुबई लगेको छ। यही कुरो बुझेर मैले एकदम भित्री रूपमा बुझेर यो हेर्नुहोस्, सागको मुठो बेचेर, गिटी कुटेर, बालुवा चालेर, खाइ नखाइ गरेर चाहिँ नि सहकारीमा जम्मा गरेको बढी ब्याज आउँछ भनेर होइन, लोभले लाभ, लाभले बिलाद भने जस्तो मेरा बाउले भन्थे, लोभ गरे कान्छा क्या भनेर भन्थे, त्यस्तै भयो सबलाई, थोरै पैसाको लोभ गर्ने हुँदाखेरि। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि यो लघुवित्त सहकारी सरकारले जिम्मा लिएर यो ऋण मिना गर्नुपर्छ। मिना हुन्छ, ठुलो कुरो होइन। कसरी हुन्छ भन्दाखेरि तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु। 32 अरब त यो पवन गोल्यान, यो सारडा ग्रुप, गोल्छा ग्रुप, साङ्घाई ग्रुपले बिजुलीको पैसा तिरेको छैन 32 अरब। 64 अरब रुपियाँ त एनसिएलको छ गर्दाखेरि 1 खरब 10 अरब छ। त्यो पैसा मात्रै त्यति 1 खरब 10 अर्ब रुपियाँ पैसा तिर्दिनु भने मेची अञ्चल र कोशी अञ्चलका जनता छन् नि आजाद हुन्छन्, आजाद हुन्छन्। 97 खरब, खरब फेरि अरब होइन, 97 खरबको फाइल त तपाईँको अख्तियारमा छ। हेर्नुहोस्, 25,000 रोपनी जग्गा चाहिँ तपाईँको मारवाडीहरूले खाएको छ। काठमाडौँका वरिपरिका भित्ता, तपाईँलाई मैले अस्ति एउटा बाल मन्दिरको 139 रोपनी जग्गा, 29 रोपनी जग्गा देखाइदिएको थियो। विशाल ग्रुपले, गोल्छा ग्रुपले, साङ्घाई ग्रुपले, यही ग्रुपका नाममा 25,000 रोपनी जग्गा खाएको छ यिनीहरूले। त्यो फिर्ता ल्याउने कि नल्याउने ल भन्नुहोस् त तपाईँहरू? त्यो फिर्ता ल्याउनलाई के गर्नु पर्यो भने यिनीहरूलाई लखेट्नु पर्यो। सकिन्छ कि सकिँदैन तपाईँहरू भन्नुहोस्? हो, त्यही भएर एक घर एक दुर्गा प्रसाई, एउटा नेपाली झन्डा राख्नुहोस्, पहिला नेपाली बन्नुहोस्, पहिला नेपाली बन्नुहोस्। तपाईँहरूको पहिचान खोइ नेपाली हो कि के हो? हो, नेपाली बन्नुहोस् पहिला, अनि हेप्दैनन् कसैले पनि। छिमेक भनेको के हो? 8 भाइ भन्दा 7 भाइ ठुलो भन्छन् होइन? छिमेकमा बसेर नक्कली नोट पठाइदिने, बम पठाइदिने पारी, अनि यिनीहरूको कारणले के हुन्छ तपाईँलाई थाहा छ? यहाँ अनि भारत रिसाउँछ र नाकाबन्दी गर्छ, त्यो नाकाबन्दीको असर हामीले खेप्नुपर्ने। ल भन्नुहोस् त तपाईँहरू, हामीले खेप्नुपर्ने यिनीहरूको कारणले। किन यिनीहरू भारतसँग सम्बन्ध राम्रो राख्न सक्दैनन्? कुरा के हो भन्दाखेरि तपाईँ हामीलाई यिनीहरूले बलिको बोको बनाएर यिनीहरूले राजनीति गरेका छ। तर यो राजनीतिको अब लगभग लगभग अन्त्य भइसकेको छ, अन्त्य भइसकेको छ। किनभने अहिले जुम्ला जस्तो ठाउँमा हेर्नुहोस् मान्छे कति निस्किया थिए। हुन त यो रङ्गेली एउटा गाउँ यो गाविस होइन, नगरपालिकामा यति भेला हुनुभयो, तपाईँहरूलाई धन्यवाद छ। यति भेला हुनुभयो, मलाई यति भेला हुनुहुन्छ जस्तो लागेको थिएन। तर तपाईँले के बुझ्नुहोस् भने यी ठुला माछा ठुला माछा भन्छन् नि, असार बसन्त पछाडि ठुला ठुला व्यापारी पनि आउँछन् यही प्राङ्गणमा बोलाउँदाखेरि आउँछन् क्या बजारका, आउने दिन आउँदैछ। कुरा बुझ्नुभयो कि? आउने दिन आउँदैछ, पिर नगर्नुहोस्। अब लगभग लगभग हाम्रा दुःखका दिन जाँदैछन्, जाँदैछन्। तपाईँहरूले लघुवित्त र सहकारीको पैसा नतिर्नुहोस्, अहिले तिर्न पर्दैन। तपाईँहरूको पैसा मिना हुनुपर्छ, मिना हुनुपर्छ। तपाईँहरूले एउटा काम गर्नु न, अघि हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो त मोबाइल राख्नु भनेर भन्नुभएको होइन? एक एकचोटिमा आएपछि हाल्दिनु नि, के बिग्रिन्छ? त्यहाँ भन्दै हुनुहुन्थ्यो त, आँट छैन तपाईँहरूको। तपाईँहरूले अब के गुमाउन बाँकी छ? श्रीमान गुमाउनु भयो, छोरा हुनेले छोरो बाहिर पठाउनु भयो, श्रीमान हुनेले श्रीमान बाहिर पठाउनु भयो। अब घर जग्गा गुमाउनु हुँदैछ, छ बाँकी तपाईँसँग गुमाउने के र?
हो, बिग्रिया मान्छे भत्केको घर, भत्केको घरलाई के को डर? एउटालाई लाउनुहोस् त। हिजो बिर्तामोडमा तपाईँको चाहिँ नि पश्चिममा यो अभियान मैले किन सुरु गरेको तपाईँलाई थाहा छ? एकजना चेलीले 15,000, एकजना चेलीले 40,000, एकजना चेलीले 65,000, तिनजनाले तिर्न नसक्दाखेरि एउटै रुखको हाँगामा तिनटी चेलीले झुन्डिएर आत्महत्या गरेको थियो क्या झापामा। त्यो देखेपछि नि मलाई लघुवित्त भन्ने थाहा थिएन त्यतिखेरसम्म। अनि यो लघुवित्त भनेको के हो भनेर बुझ्दै जाँदा त यो लघुवित्त भनेको त यस्तो चिज रहेछ कि यसको जिन्दगीमा पैसा लिने मान्छेले कि झुनिएर मर्नुपर्छ कि विदेशिनुपर्छ, यस्तो चिज रहेछ। तपाईँहरूलाई म ऊर्जा मात्रै दिन आएको, तपाईँहरूको पछाडि दुर्गा प्रसाई छ। गृहमन्त्रीले नि सहकारीको पैसा ठगेर तिरेको छैन, तपाईँहरूले तिर्नुपर्छ भन्ने छ? गृहमन्त्रीको पार्टनर जीवीलाई के जीवी राई भाग्या होइन? सूर्यदर्शन के भनेको छ, अर्को के भनेको छ, अर्को के भनेको छ। अनि तपाईँहरूले किन तिर्नुपर्ने? तपाईँहरूले चाहिँ किन गरिबले? तपाईँहरू ग्रुप ग्रुप हुनुहोस्। झापामा त जाँदैन नि त गाउँतिर लघुवित्त र सहकारीका मान्छे उता कचन कवलतिर फर्केर आउँदैन, अनि त्यहाँबाट उतै उतै समातेर लान्छन् इन्डियातिर। यहाँ पनि बोर्डर नजिक छैन, अनि किन डराउनुहुन्छ? बाँच्नु एउटा खुट्टा पारिपट्टि गएर बस्नु, के हुन्छ यहाँ? किन डराउनुहुन्छ तपाईँहरू? डराउनु किन हुन्छ? तपाईँ कानुनले केही, यहाँ के कानुन छ? तपाईँ हो कानुन मान्नेलाई कानुन लाग्यो, नमान्नेलाई त लाग्दो रहन्छ त। तस्करहरूलाई लाग्यो लागेन नि, हो तपाईँहरूलाई लाग्यो। त्यही भएर तपाईँ हामी अब निस्किनुपर्छ, उठ्नुपर्छ, एक भएर लड्नुहोस् त। कतिजना लगेर थुन्छ, कतिजनालाई लगेर थुन्ने? तपाईँहरू लड्न सक्नुहुन्छ कि हुँदैन ल भन्नुहोस् त? सक्नुहुन्छ नि? अब तपाईँहरूलाई यहाँभन्दा शिक्षा दिने ठाउँ छैन नि मेरो। झापामा लघुवित्त र सहकारीका मान्छे गाउँमा जाँदैनन्, गयो भने फर्केर आउँदैन, आउँदैन। यिनीहरूको पैसा तिर्न आफ्नो शरीर बेच्नुपर्ने, हाम्रा चेलीबेटीले शरीर बेचेर यिनीहरूको पैसा तिर्नुपर्ने, राज्य काम गर्ने वातावरण नबनाइदिने, युवा जति सबै विदेश पठाउने, चिया दोकान खोलो चिया खाने मान्छे छैन, जुत्ता दोकान खोलो जुत्ता किन्ने मान्छे छैन। इलामतिर दुध बिक्दैन अहिले, साग बिक्दैन। अस्ति म पहाड गएको थिएँ आठराई, तपाईँको सन्तोला बिकेको थिएन, सन्तोला खाने मान्छे छैन। कुरा बुझ्नुभयो क्या तपाईँहरूले? तपाईँहरू सबैभन्दा ठुलो कुरो बोर्डरको छेउमा भएको फाइदै त्यही हो। तपाईँहरूको त उतापट्टि पनि सम्धि सम्धि नै छन् नि, छैनन्? छ कि छैन? अनि किन डराउनुहुन्छ? आँट गर्नुहोस्, आँट, हिम्मत गर्नुहोस्। एकपल्ट गरेपछि नि अर्कोपल्ट आउँदैन, एकपल्ट गरेपछि अर्कोपल्ट आउँदैन। अनि मलाई अराजक बोलो। हेर्नुहोस्, खुसीराम चौधरीले ब्याङ्क र एउटा ब्याङ्क र एउटा ज्योति विकास ब्याङ्क, एभरेस्ट ब्याङ्क र ज्योति विकास ब्याङ्कको कारणले मैले आत्महत्या गरेँ, फलानु फलानुको कारणले भन्दाखेरि आत्महत्या दुरुसन मुद्दा लगाएर पक्रेर ल्याउनुपर्छ कि पर्दैन? त्यो नल्याउने। अनि यहाँ बिर्तामोडमा ब्याङ्क तोडफोड गर्दाखेरि हाम्रो साथीहरूलाई राखेको छ। भोलिदेखि तपाईँहरूले धरना दिएर मान्छे छुटाउनु होला। ब्याङ्कले निवेदन हालेको छैन, यो त तपाईँको कास्टिङ मात्रै हो। असारदेखि उता हेर्नुहोस्, यिनीहरूले खेल देख्छन्। असारदेखि उता, असारदेखि उता यो त सुरुवात मात्रै हुँदैछ। भाडाका मान्छे हामीलाई पनि ल्याउन आउँछ, भाडाका मान्छे हामीलाई पनि ल्याउन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, म सम्पूर्ण ब्याङ्कमा काम गर्ने अधिकृतहरूलाई के भन्छु भने, तपाईँहरूले असारभरिमा राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस् र नागरिकलाई बचाउने अभियानमा साथ दिनुहोस्। भोलि गएर कुनै घटना र दुर्घटना घट्यो भने त्यसको जिम्मेवारी तपाईँहरू नै हुनुहुन्छ। अब त्यो स्थितिमा पुगिसकेको छ। मर्ता क्या नै कर्ता भन्छ नि, त्यो स्थितिमा पुग्यो नि त, पुग्यो होइन? त्यसले गर्दाखेरि तपाईँहरूसँग म अरू कुरा केही भन्न आएको होइन, यति हो तपाईँहरूलाई बुझाइदिन आएको। तपाईँहरूले यो पैसा 20 लाखदेखि मुनिको ऋण मिना हुन्छ, असार पछाडि यो सरकार बदलिन्छ, बदलिन्छ।
यो सरकार बदलिने बित्तिकै नि पहिला काम चाहिँ नि लघुवित्त र सहकारीको ऋण मिना हुन्छ र लघुवित्त र सहकारीको डिपोजिट गरेको पैसा पनि नि फिर्ता गर्नुपर्छ। जीवी राईले पैसा जति उहाँ लगाएको छ, रविहरूले बाहिर लगाएको छ पैसा, यहाँ पैसा खोज्दाखेरि पाइन्छ? अनि किन यस्तो नाटक गर्नु? रवि लामिछानेको हिसाब किताब र नि पाकिस्तान र इन्डियाको लडाइँ एउटै रहेछ, सहकारीको मिल्दै मिल्दैन उसको कहिले। गगनले पनि के भन्छन् भने प्रमाण पुर्याउँछु भन्छन्, उसले पनि प्रमाण पुर्याउँछन्, दुइटै बाजेका बाजै छन्। एउटाले पनि राजनीतिक छोड्छु भन्छ, अर्काले पनि राजनीतिक छोड्छु भन्छ। यी सबैले छोड्ने दिन आइसक्यो। अब राजनीति गर्नुपर्छ भने दुर्गा प्रसाईसँग आएर सिक। सर्वहारा वर्ग र भुइँ मान्छेको लागि के गर्नुपर्छ? यस्ता गरिबका जिन्दगीमाथि खेलवाड गर्ने योभन्दा ठुलो अपराध केही हो? केही छ? त्यसले गर्दाखेरि तपाईँहरू सबैजना अहिले फेरि म गएपछि दुर्गा प्रसाईले आएर भनौँ अब यस्तै हो भनेर फेरि लाग्नुभयो भने दिप्रोस र के अरे त्यसको नाम जीवन विकास कसका घरमा आउँछ भन्दा तपाईँहरूका घरमा आउँछ, मेरा घरमा आउँदैन। आउँछ त? म त यो जीवन विकास भन्ने यहीँ आएर सुनेको होइन। मेरो मनोबल त मेरो कहिल्यै घट्दैन। ल, त्यसले गर्दाखेरि ठिक छ। त्यसले गर्दाखेरि तपाईँहरूको म अब यो गर्मीमा समय धेर लिन चाहन्न, मलाई अब धेर बोल्नु पनि छैन, म यति बुझाउनु थियो। ल, र यो सन्दीप लामिछाने 1 गते छुट्छन्, यो कुरा कन्फर्म हो। अब आउने पेशीमा सन्दीप लामिछाने छुट्छन्, सन्दीप लामिछाने छुट्नुपर्छ, सन्दीप लामिछाने छुट्नुपर्छ। हेर्नुहोस्, विश्वलाई चिनाउने क्रिकेटर सन्दीप लामिछाने जेलमा बस्नुपर्ने, सहकारी ठग रवि लामिछाने गृहमन्त्री भएर हिँड्नुपर्ने, अनि भ्रष्ट र ठगलाई यी पुलिस सलट गर्छन्। हेर्नुहोस् है, लामिछाने त लामिछाने हो नि त, एउटा सन्दीप लामिछाने, एउटा रवि लामिछाने। अनि मेरो हतियार लगेर जाँचबुझ गर्दैछन्, के सुनो र घोट्ने र खाने केही छ? केही नभेटेर थन्क्याएर राखेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है कुरा। त्यसले गर्दाखेरि यी सबै एउटै रहेछन्, एउटै एउटै एउटै। म त केही जान्दिनँ भनौँ, जान्दिनँ जान्दिनँ मात्रै साँच्चै नजानेर भनेको हो कि के हो के हो बुझ्नै सकेको छैन अहिलेसम्म, त्यो छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग यति भन्दै कुरा बुझ्नुभयो कि? यति भन्दै हाम्रो युवा समूह छ तपाईँहरूलाई सहयोग गर्नलाई, र देशभरि हाम्रो 71 जिल्लामा सदस्य बनिसकेका छ। 71 जिल्लामा 27 लाख मेम्बर छ अहिले हाम्रो, बुझ्नु होला तपाईँले। पूर्वाञ्चलको संयोजक भनेको हाम्रो दुरेनजी हुनुहुन्छ, दुरेन राई। तपाईँहरूले उहाँहरूको नम्बर लिनुहोस्, अप्ठ्यारो पर्दाखेरि नि उहाँहरू आएर भिडिहाल्नुहुन्छ, तपाईँहरूले सबले सहायता सहयोग गर्नुहोस्। उहाँ हुनुहुन्छ मेची कोशीको संयोजक है, उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, समय लाग्छ। भगवान्के घरमा देर होता है अन्धेर नहीं होता है भन्छ नि। तपाईँहरूलाई बचाउने काम दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईको अभियानले गर्छ। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।